ल साथीहरू सबैलाई नमस्कार। अनि हामीहरू चाहिँ अब जुन हामीहरूको हेरिडिटी च्याप्टर थियो त्यसमा अहिलेसम्म हामीहरूले सेल डिभिजनको जुन चाहिँ टाइप्स छ, जुन हामीहरूको सिलेबसमा मेन्सन छ, हामीहरूले त्यो सम्झेको थियो। अब हामीहरू 4.2 मा आइसकेको छौँ र 4.2 मा जुन हामीहरूको च्याप्टर रहेको छ, च्याप्टर चाहिँ रहेको छ क्रोमोजोम। ठिक, chromosome living cell are active membranes bound protoplasm capable of self reproduction. अब हामीहरूलाई थाहा छ कि जुन हामीहरूको लिभिङ सेल छ, जिन्दा सेल छ, ठिक, लिभिङ सेलमा त कस्तो सेल छ, जिन्दा हुन्छ जसले डिभिजन गर्न सक्छ। त त्यो सेलको वरिपरि चारैतिर के छ, सेल मेम्ब्रेन छ। यो जुन चाहिँ सेल मेम्ब्रेन छ, सरी यो न्युक्लियस छ, सरी, जुन चाहिँ हामीहरूको सेल मेम्ब्रेन छ, सेल मेम्ब्रेन्सलाई नै अर्को नाममा के भनिदिन्छ, प्रोटोप्लाज्म। सेल मेम्ब्रेन्स या प्रोटोप्लाज्म या प्रोटो मेम्ब्रेन्स, ठिक, एउटै कुरा छ। तिनीहरूले के गर्न सक्छ, सेल्फ रिप्रोडक्सन गर्न। सेल्फ रिप्रोडक्सन मतलब एकबाट अरू दुईवटा बन्न सक्छ, अर्को बन्न सक्छ। Their division and enlargement causes growth of the multicellular organism. र त्यही लिभिङ सेलले के गर्छ, डिभिजन गर्छ, ठिक, एकबाट अनेक बन्छ र त्यही एकबाट अनेकको कारण बन्छ। त्यसै कारणले जुन मल्टिसेलुलर अर्गानिजमहरू हुन्छ, मल्टिसेलुलर अर्गानिजमको मतलब हामीलाई सानैदेखि थाहा छ कि एकभन्दा बढी सेल, बहुकोशीय जनावर, ठिक, त बहुकोशीय जनावरहरूले के गर्छ, विकास गर्छ, हामीहरू बन्छौँ। सेल डिभिजनको कारणले हामीहरूको हाइट बढ्छ, विभिन्न बडी पार्ट्सहरू बन्छ। युक्यारियोटिक सेल कन्टेन न्युक्लियस। अब हामीलाई थाहा छ युक्यारियोटिक सेलले के कन्टेन गर्छ, न्युक्लियस। अब जब हामीहरू टाइप्स अफ सेलको कुरा गर्छौँ, on the basis of the न्युक्लियसको आधारमा त दुई प्रकारको थियो, एउटा प्रोक्यारियोटिक, एउटा युक्यारियोटिक। प्रोक्यारियोटिक अनडेभलप्ड न्युक्लियस हुन्छ प्रोक्यारियोटिक सेल, युक्यारियोटिकमा वेल डेभलप्ड न्युक्लियस, ठिक। त त्यही भन्छ त युक्यारियोटिक न्युक्लियस, युक्यारियोटिक सेलले के कन्टेन गरेको हुन्छ, न्युक्लियस, वेल डेभलप्ड सेलले। The nucleus of all plant and animal cell serve as the command center of the cell and brain of the cell. अब जुन चाहिँ यो न्युक्लियस छ हाम्रो, यो न्युक्लियसले के गर्छ, विभिन्न पार्ट्सहरूलाई कन्ट्रोल गर्छ सेलको, ठिक। त सेलको विभिन्न पार्ट्सहरूलाई कन्ट्रोल गर्यो, त्यसैको लागि यसलाई दिइहाल्यो नाम command center of the cell yeah brain of the cell. This is because the nucleus regulate cell growth, development, division and aging. र this is because the nucleus किन भन्छ कमान्ड सेन्टर, किन भन्ने भन्नुको कारण के छ, एउटा त भइहाल्यो this is because सेलको ग्रोथलाई, डेभलपमेन्टलाई र डिभिजन र एजिङ सबमा के गर्छ, सबभन्दा इम्पोर्टेन्ट रोल जुन चाहिँ प्ले गर्छ, जुन चाहिँ हामीहरूको न्युक्लियस छ। It contain very of the fine thin long network of the fiber called chromatin fiber. अब जुन चाहिँ हामीहरूको न्युक्लियस छ, न्युक्लियसको भित्रमा सानो सानो ठिक टुक्रा टाइपको हुन्छ, धागा टाइपको हुन्छ, त्यसलाई यहाँ के नाम दिएको छ, क्रोमेटिन फाइबर, ठिक। फाइबर मतलब सानो पातलो धागो जस्तो समान। ड्युरिङ सेल डिभिजन, जब सेल डिभिजनको बेला, सेल डिभिजनको मतलब थाहा छ एकभन्दा बढी सेल बन्छ, त्यो भयो सेल डिभिजन। त during cell division chromatin fiber became shorten. जब क्रोमेटिन फाइबर के हुन्छ, सानो बन्छ, ठिक, सानो भयो। अब मानिलिउँ कुनै चिज लामो छ होइन, रबरको कुरा अहिले त छैन, जस्तै मास्क यहाँ छ, म इक्जाम्पल मास्कबाट हेराइरहेको छु, ठिक। यो मास्क जब म यसलाई तान्छु तब हेर्नुहोस्, तान्छु त यो के, जब म यसलाई तानिरहेको छु त लामो भयो, ठिक, लामो भयो र पातलो भयो। जब म यसलाई हेर्नुहोस् तान्न छाडिदियो, यो के भइहाल्यो, मोटो भइहाल्यो र छोटो भइहाल्यो। त यस्तै सेलमा पनि हुन्छ। त सेलमा के हुन्छ, ड्युरिङ सेल डिभिजन, जब त्यो के हुन्छ, सेल डिभिजनको बेलामा त्यो सानो भइहाल्छ क्रोमेटिन फाइबर, मोटो हुन्छ टु फर्म, र त्यो के बनाइदिन्छ, सानो मोटो भएर क्रोमेटिन फाइबरबाट के बन्छ, क्रोमोजोम। क्रोमोजोम बन्नुको कारण के छ, कन्डेन्सेसन, खुमचियो खुमचियो त्यो भयो कन्डेन्सेसन। हेर अहिले तन्काइदियो, ठिक, स्ट्रेच गरिदियो, अब खुम्चाइदियो, त्यो त्यही छ कन्डेन्सेसन, ठिक। Chromosome are long, thick, coiled and thread like microscopic structure found in the nucleus. त क्रोमोजोम के हो त, क्रोमोजोमलाई यति पनि बुझ्न सक्छ, न्युक्लियसभित्र रहेको लामो मोटो ठिक क्वाइल्ड चक्रिएको घुमे घुमेको सामानलाई, जस्तै फाइबर छ, फाइबरै छैन, कुनै धागे थ्रेड चाहिँ जस्तो छ, घुमे घुमेको छ, त्यो क्वाइल्ड स्ट्रक्चर भन्छु, गोलो गोलो घुमेको थ्रेड लाइक धागो जस्तो कस्तो माइक्रोस्कोपिक स्ट्रक्चर, मतलब माइक्रोस्कोपबाट हेर्न सक्ने।
वस्तु चिज छ क्रोमोजोम। ठिक, र क्रोमोजोम कहाँ पाएको छ? न्युक्लियसमा भएको लामो मोटो घुमेको धागो जस्तो माइक्रोस्कोपिक चिज छ क्रोमोजोम। क्रोमोजोमको अब सबभन्दा बेस्ट डेफिनेसन यता दिन्छ। एकछिन, ठिक, लाइटलाई रहन दिउँ ल। ठिक, बेस्ट डेफिनेसन यता दिन्छ। Chromosome have genetic substance. क्रोमोजोमसँग के हुन्छ? जेनेटिक सब्सटान्स हुन्छ। अब जेनेटिक सब्सटान्सको मतलब के भयो? यहाँ हेर्नुहोस् दिएको छ, जुन जेनेटिक सब्सटान्सले क्रोमोजोमले के कन्टेन गरेको छ? जेनेटिक सब्सटान्स, र त्यो जेनेटिक सब्सटान्सले that help inheritance of the character from parent to offspring. र यही क्रोमोजोमले के गर्छ? क्रोमोजोममा रहेको जेनेटिक सब्सटान्सले आमा बुबाको गुण छोराछोरी अफस्प्रिङमा के गर्छ? ट्रान्सफर गर्छ। The term chromosome become sorry the term chromosome comes from the Greek word for color. Chromosome कुन ग्रिक वर्डबाट आएको छ? क्रोमा। क्रोमा मिन्स कलर। ठिक, सोमा, सोम या सोमा भन, त्यसको मतलब के छ? बडी। यसको मतलब के भयो? Color, body, substance, that is chromosome. Scientist give this name to chromosome. साइन्टिस्टले क्रोमोजोमको नाम क्रोमोजोम राख्यो। किन राख्यो? किनभने they are cell structure or the body. एउटा त सेलको स्ट्रक्चर छ, body that have strongly stain, stain मतलब रङ, कलर, दाग, by some colourful dyes used in research. जुन रिसर्चमा रङहरू युज गरेको छ सेम त्यस्तै रङको क्रोमोजोम पनि हुन्छ। त्यसैको लागि यसको नाम साइन्टिस्टहरूले क्रोमोजोम राखिदियो। The offspring of species look similar to their parent or ancestor but not exactly alike. अब हामीहरूलाई थाहा छ अफस्प्रिङ कुनै पनि जीवको जुन सन्तान हुन्छ त्यो जीव जस्तै हुन्छ तर एज सेम हुँदैन, ठिक, डिट्टो हुँदैन। A cow resemble other cow in its calf. जस्तै एउटा काल्फले अरू गाई जस्तै नै हुन्छ, ठिक, एउटा मकैको प्लान्ट अरू मकै प्लान्ट जस्तै नै हुन्छ। This is the natural phenomenon because of the cow produce more cow and only maize plant produce many other maize plant. र यो हुनुको कारण के छ? यो प्राकृतिक फिनोमेना छ। एउटा गाईले नै अरू गाईलाई उत्पादन गर्न सक्छ, जन्माउन सक्छ, एउटा मेज प्लान्टले अरू मेज प्लान्टलाई। On the seeing of these resemble among the individual and their young on a species, the question arises how it is possible. ठिक, अब हामीहरू हेर्छौँ एक लिभिङ थिङ्सले अर्कोलाई रिसेम्बल गरेर आफ्नै रङको सन्तान उत्पत्ति गर्छ। यो मनबाट क्वेसन आउँछ कि यस्तो किन हुन्छ, हैन? इनफ्याक्ट ठिक, अगर कुनै निष्कर्षमा पुग्नु छ हामीहरूलाई, ठिक, Chromosome play vital role in cell division. क्रोमोजोमले केमा मद्दत गर्छ? सेल डिभिजनमा, हेरिडिटीमा, भेरिएसनमा, म्युटेसनमा एन्ड रिपेयर एन्ड जेनेरेसन। जब हामीलाई भन्छ वर्क या सिग्निफिकेसन के छ क्रोमोजोमको, त वर्क या सिग्निफिकेसनको जब कुरा गर्छौँ हामीहरू त यसको एउटा भइहाल्यो के, सेल डिभिजनमा एकभन्दा बढी सेल बनाउनमा मद्दत गर्छ क्रोमोजोम। हेरिडिटी आमा बुवाको गुण छोराछोरीमा ट्रान्सफर गर्ने, भेरिएसन क्यारेक्टर्समा जुन डिफ्रेन्सेस आउँछ त्यो भइहाल्छ, भेरिएसनमा मद्दत गर्छ। म्युटेसनको सिम्पल मतलब यो सम्झन सक्छ हामीहरू इक्जाम्पलबाट। मानिलिनुहोस् जेनरली मान्छेको हातमा 5वटा औँला हुन्छ होइन, कुनै कुनै मान्छेको हातमा 6वटा औँला भइहाल्छ, 7वटा भइहाल्छ, त्यो भइहाल्यो म्युटेसन। ठिक, र रिपेयर एन्ड रिजेनेरेसन, शरीरको कुनै पार्टहरू खराब भयो, चोटहरू लाग्यो, तिनीहरूलाई रिपेयर गर्नमा होइन क्रोमोजोमले मद्दत गर्छ। Chromosome was first discover by Strasburger, ठिक, स्ट्रासबर्गर इन 1815। अब यसको प्रोनाउन्सिएसन चाहिँ मैले ठिक उच्चारण गरेको छैन, मलाई थाहा छैन। ठिक, स्ट्रासबर्गरले 1815मा ठिक क्रोमोजोमको फर्स्ट टाइम डिस्कभरी गर्यो। नाम दिएको छैन, यसले मात्र डिस्कभरी गरेको छ। The term chromosome नाम कसले दियो? वेल्डर साइन्टिस्टले 1888मा। हेर, 1815मा डिस्कभर गरेको छ, 1888मा नाम दिएको छ chromosome. Human being have 46 chromosome. मान्छेहरूसँग कतिवटा क्रोमोजोम छ? 46वटा। यसको मतलब कतिवटा पेयर भइहाल्यो? 23 पेयर भइहाल्यो। Let's just discuss about chromosome structure. क्रोमोजोमको structure, यसको detail. Main component of chromosome. जब क्रोमोजोमको कम्पोनेन्टको कुरा गर्छु त यसको कम्पोनेन्टमा आउँछ, मेन कम्पोनेन्टमा न्युक्लिक एसिड। कम्पोनेन्टमा त के केबाट बनेको छैन त न्युक्लिक एसिडबाट र प्रोटिनबाट क्रोमोजोम बन्छ। Before studying the structure of the chromosome, क्रोमोजोमको structure पढ्नुभन्दा पहिला हामीहरूलाई न्युक्लिक एसिडको बारेमा सबभन्दा पहिला थाहा हुनुपर्छ। अब 4.2.1 न्युक्लिक एसिड। अब न्युक्लिक एसिड के छ हेर्नुहोस्। Nucleic acid were discover in 1869 by Swiss biochemist Friedrich Miescher in pus cell. ठिक, हेर्नुहोस्, न्युक्लिक एसिड सबैभन्दा पहिला ठिक 1869मा डिस्कभर भएको छ स्विडेनको साइन्टिस्टलाई स्विज, ठिक, को थियो? बायोकेमिस्ट, ठिक, बायोकेमिस्टद्वारा। र त्यो साइन्टिस्टको नाम चाहिँ के रहेको छ? फ्रेडरिच रहेछ हैन। र केमा डिस्कभर गरेर? पस सेल। अब पस सेल के हुन्छ? जब हामीहरूलाई घाउ भइहाल्छ हैन, उन्स भइहाल्छ, घाउ भइहाल्छ, त्यसपछि त्यसबाट सेतो कलरको सब्सटान्स निकल्छ हैन घाउहरूबाट, त्यसलाई भन्छ पस। ठिक, त त्यसमा सबभन्दा पहिला न्युक्लिक एसिड डिस्कभर गरेको थियो। Nucleic acid are generally occurring chemical compound that serve as the primary information carrying. ठिक, सबभन्दा स्टार्टिङ र जरुरी इन्फर्मेसनहरू हुन्छ शरीरको हामीहरूको, त्यो कहाँ हुन्छ? न्युक्लिक एसिडमा हुन्छ हैन। Nucleic acid they play an especially important role in directing protein synthesis. र सबैभन्दा महत्त्वपूर्ण रोल न्युक्लिक एसिडले केमा पुर्याउँछ भने प्रोटिन बनाउनमा। सिन्थेसिस मतलब बनाउनु, त के बनाउनमा? प्रोटिन बनाउनमा इम्पोर्टेन्ट रोल भूमिका प्ले गर्छ। The two main types of nucleic acid are, त न्युक्लिक एसिडको दुईवटा टाइप्स के भइहाल्यो? एउटा त भइहाल्यो डिक्सोराइबो न्युक्लिक एसिड, डिक्सोराइबो न्युक्लिक एसिडलाई हामीहरूले नाम दिइहाल्यो डिएनए, अर्को भइहाल्यो आरएनए, राइबो न्युक्लिक एसिड हैन। त फेरि न्युक्लिक एसिड कति प्रकारको छ? दुई प्रकारको, ठिक, एउटा त आरएनए, अर्को छ DNA. A single unit of chromosome which is made of nitrogen base and sugar is called nucleoside. अब न्युक्लियोसाइड कसलाई भन्छ? ध्यान दिएर सुन्नुहोस्, यो पनि इम्पोर्टेन्ट रहेको छ हैन। त न्युक्लियोसाइड के छ? सिङ्गल युनिट क्रोमोजोमको एउटा युनिट जो केबाट बनेको छ? नाइट्रोजन र सुगरबाट, जसलाई न्युक्लियोसाइड भनिदियो हामीहरू। Single unit made of nitrogen base sugar, हेर्नुहोस्, नाइट्रोजन बेस एन्ड सुगर, यहाँ त्यसपछि के छ? नाइट्रोजन बेस सुगर र फस्फेट मोलिक्युल्सबाट बन्छ, त्यसलाई नाम दिइहाल्छ न्युक्लियोटाइड। त अहिले तपाईँहरूलाई यो यादै गर्नुपर्छ, ठिक। नाइट्रोजन बेस सुगरबाट बन्छ nucleoside, nitrogen base sugar and phosphate मोलिक्युल्सबाट बन्छ nucleotide. Nucleic acid are long chain like molecules composed of series of nearly identical building block called nucleotide. ठिक, र जुन चाहिँ हामीहरूको न्युक्लिक एसिड हुन्छ, ठिक, त न्युक्लिक एसिड केबाट बनेको छ? न्युक्लियोटाइडबाट बनेको छ। न्युक्लियोटाइड कस्तो हुन्छ? न्युक्लिक एसिड, त न्युक्लिक एसिड कस्तो हुन्छ? यो एउटा लामो चेन हुन्छ मोलिक्युल्सहरूको, ठिक। Each nucleotide consist of two major part. न्युक्लियोटाइडमा कतिवटा पार्ट छ? दुईवटा पार्ट छ। एउटा पार्ट भइहाल्यो ब्याकबोन, ठिक, ब्याकबोनलाई भन्छ helix of the sugar phosphate, ठिक। यहाँ जस्तै यहाँ ध्यान चाहिँ helix of the sugar phosphate, ठिक, यो भइहाल्यो। यसको नाम हामीहरू के भन्थ्यो? यो ब्याकबोन भइहाल्यो। यो बेला यो छ, यो छ, त्यो के भइहाल्यो? ब्याकबोन भइहाल्यो। फिगरमा पनि तपाईँहरूले साथै साथै ध्यान दिनु। And the side chain, side चेनलाई के भनिदियो? बेस पेयर। जस्तै यो चेनहरू भयो त यो चेनहरूलाई के भनिदियो? बेस पेयर भनिदियो। त एउटा योबाट र योबाट बनेको छ। त यसलाई को नाम के दिइहाल्यो? Helix of the sugar phosphate. यो क्रस यहाँ यहाँ गरेको छ त्यो, र यो बिचबिचमा लाइन यहाँ ड्र गरेको छ, त्यसको नाम के भइहाल्यो? साइड चेन भइहाल्यो, ठिक। साइड चेनलाई के त बेस, बेस या base pair. The side chain of the nitrogen contain base, ठिक, साइड चेनले के कन्टेन गरेको छ? बेस। बेस मतलब purine yeah pyrimidine are attach to the backbone. कोसँग कन्टेन गरेको हुन्छ? ब्याकबोनसँग एट्याच्ड हुन्छ हैन। ब्याकबोन अफ the कसको ब्याकबोन? पेन्टोस, पेन्टोसको मतलब हुन्छ 5 carbon sugar phosphate group. Each nucleic acid contain, हरेक न्युक्लिक एसिडमा के हुन्छ? Each nucleic acid contain 4 or 5 possible nitrogen containing base. र हरेक न्युक्लिक एसिडमा कम्तीमा कतिवटा नाइट्रोजन कन्टेनिङ बेसेसहरू हुन्छ? 5वटा, ठिक। नाम के छ त्यसको? एडेनाइन ए Guanine G, cytosine C, thymine T, uracil U. Adenine and guanine are categorized as purine and cytosine thymine are called pyrimidine. ठिक, यहाँ यो केही टर्महरू छ, योहरूलाई तपाईहरूलाई जस्तै यादै गर्नुपर्छ, त्यसमा खासै गरेर सम्झने बेला छैन। जस्तै एडेनिन, ग्वानिन यिनीहरूलाई के भन्थ्यो? प्युरिन भनिदियो। साइटिन, थाइमिन, युरेसिललाई के भनिदियो? पिरिमिडिन्स भन्छ। All nucleic acid contain the base adenine. जति न्युक्लिक एसिड छ सबको बेस के छ? Adenine, cytosine, guanine, thymine. However is found in only in DNA. ठिक, योहरू कहाँ पाउँछ? डिएनएमा। तर युरेसिल कहाँ पाउँछ? मात्र आरएनएमा पाउँछ। खास गरेर तपाईँहरूलाई यति डिटेलमा यसको जाँदैन होइन, बेसी कुराहरू छ, जस्तै न्युक्लिक एसिड के छ होइन, न्युक्लिक एसिड के केबाट बनेको छ, न्युक्लियोसाइड के छ, न्युक्लियोटाइड के छ, र न्युक्लिक एसिडको जुन चाहिँ कतिवटा टाइप्स भयो, के के कन्टेन गर्छ मेन टाइप्समा आरएनए डिएनए, त्यसको बारेमा। ठिक, र तपाईँहरूले यो स्ट्रक्चर अलि ध्यान राख्नु, न्युक्लियो बेस कस्तो हुन्छ होइन त्योहरू। अब difference between RNA and DNA. RNA डिएनएमा के डिफ्रेन्स छ त? एउटा डिफ्रेन्स हामीहरूले माथि हेरिहाल्यो, ठिक, किन के हेऱ्यो, जति पनि पाँचवटा नाइट्रोजन बेसेसहरू थियो त्यसबाट युरासिल मात्र केमा कन्टेन गरेको थियो? आरएनए। बाद बाँकी थाइमिन, ग्वानिन, एडिनिन सबै के कन्टेन गरेको थियो? डिएनएले। दुईवटा त्यसको डिफ्रेन्स छ, रिबोन्युक्लिक एसिड, डिक्सो राइबोन्युक्लिक एसिड, एउटा यो भइहाल्यो डिफ्रेन्सेसहरूमा। अब अरू आउने, except very few component the fundamental component of RNA and DNA are the same. हेर, मात्र केही केही कम्पोनेन्टहरू चिजहरू मात्र आरएनए डिएनएमा फरक छ, न त बाद बाँकी सब सेमै छ। Both of them are made of nucleotide. दुइटै केबाट बनेको छ? सिमिलारिटिज भयो, न्युक्लियोटाइडबाट बनेको छ। Nucleotide are made of sugar molecules. Nucleotide केबाट बन्छ? सुगरको मोलिक्युल्सबाट, फस्फेट ग्रुप एन्ड नाइट्रोजन बेसबाट। न्युक्लियोटाइड हेर्नुहोस्, न्युक्लियोटाइड तिनवटा कुराबाट बनेको छ, एउटा सुगरको मोलिक्युल्सबाट, एउटा छ फस्फेटबाट, ठिक, अर्को छ नाइट्रोजन बेसबाट। DNA is found inside the nucleus or organelles, ठिक, यसको प्रोनाउन्सिएसन हुन्छ organelles usually, but RNA found in cytoplasm. ध्यान दिने, डिएनए कहाँ कहाँ पाउँछ त? डिएनए एउटा न्युक्लियसमा पाउँछ, एउटा पाउँछ अर्गेनेल्समा। अर्गेनेल्स मतलब सेलको पार्ट्सहरू हुन्छ नि, तिनीहरूलाई के भन्छ? अर्गेनेल्स भन्छ होइन। हामीहरू सिम्पल भाषा भन्छ, यदि राम्रोसँग यसको उच्चारण गऱ्यो भने चाहिँ अर्गेनेल्स, ठिक। जस्तै तपाईँहरूले थाहा होला माइटोकोन्ड्रियाको बारेमा पढ्नुभएको होला, त माइटोकोन्ड्रियाले पनि के गर्छ? इनहेरिटेन्समा पार्टिसिपेट गर्छ, मतलब आमा बाबुको छोराछोरीमा ट्रान्सफर गर्ने काम त्यसै माइटोकोन्ड्रियाले पनि गर्छ होइन। त माइटोकोन्ड्रियाले पनि के कन्टेन गरेको हुन्छ? डिएनए, ठिक, यो अर्गेनेल्सको अन्तर्गत आइहाल्यो। र आरएनए अरू साइटोप्लाज्म जस्ता लिक्विड पोटा टाइपको, मतलब यहाँ जुन साइडमा हामीहरूको फिगर दिएको छ, त्यो यो फिगर यो भयो प्रोटोप्लाज्म भइहाल्यो, सेल मेम्ब्रेन्स, ठिक। र जति पनि यो यहाँ जेली लाइक सब्सटान्सेसहरू हुन्छ तिनीहरूलाई भन्छ साइटोप्लाज्म। र माइटोकोन्ड्रिया भयो, भ्याकुल्स भयो, यिनीहरूलाई भनिदियो अर्गेनेल्स, सेल अर्गेनेल्स भनिदियो, ठिक। या सेल अर्गेनेल्स पनि सिम्पलमा यसरी बुझ्न सकिन्छ सेलको अर्गेन्सहरू। The backbone of RNA is made of single helix. यसको ब्याकबोन कतिवटा हेलिक्सबाट बनेको छ? सिङ्गल हेलिक्स। जस्तै यहाँ हेर्नुहोस् आरएनएको, ठिक छ, यसको ब्याकबोनमा कतिवटा? एउटा छ, यो घुमेको साँप जस्तो यो हेलिक्स। जब डिएनएको कुरा गर्छु त कतिवटा छ? दुईवटा। त यही हुन्छ डिफ्रेन्सेसमा। The backbone of RNA is made of single helix of ribose, sugar and phosphate group. Backbone is connected with the side chain. Backbone केसँग connected गरेको हुन्छ? साइड चेनसँग। Four types of nitrogen base. कतिवटा टाइप छ नाइट्रोजन बेसको? चारवटा, adenine, guanine, cytosine and uracil. RNA is mainly concerned with synthesis of protein. RNA को मेन काम के छ? एउटा त प्रोटिन बनाउनमा, हेर्नु मेन काम दिइहालेको छ, एउटा छ प्रोटिन बनाउनमा and inheritance of parental characteristics to offspring in the viruses. र भाइरसहरूमा के गर्छ? आमा बाबाको गुण, ठिक, छोराछोरीमा ट्रान्सफर गर्छ भाइरसेसहरूमा। यो काम के छ आरएनए को? आरएनएले के गर्यो? भाइरसेसहरूमा प्रोटिन बनायो र गुणलाई ट्रान्सफर गर्यो। It is mainly three types. कति टाइप्सको छ आरएनए? तिन टाइप्सको छ। एउटा टाइप्सको अहिले मेसेन्जर आरएनए, मेसेन्जर आरएनए भन्छ mRNA, that bring message from DNA to ribosome. डिएनएबाट राइबोजमसम्म message पुर्याउने काम ठिक, के को लागि? प्रोटिन बनाउनको लागि। आरएनए दिइहाल्यो। एउटा त ट्रान्सफर गर्छ, त्यसलाई भन्छ टिआरएनए। टिआरएनए ट्रान्सफर आरएनए के transfer? Nine transfer amino acid to ribosome. Amino acid कहाँसम्म पुर्याउँछ? राइबोजमसम्म। एन्ड राइबोसोमल आरएनए, ठिक, यसको काम के छ? That make up ribosome along with protein. र जुन प्रोटिन बनाएको हुन्छ त्यो प्रोटिनसँग लिएर बनाएर के भन्छ? प्रोटिन अति राइबोजमलाई बनाउँछ। अब यसमा हामीहरू the backbone of DNA is made of double helix. अब डिएनए को कुरा आइरहेछ त ब्याकबोन छ डिएनए को डबल हेलिक्सबाट बनेको छ, दुईवटा स्ट्रक्चर सिरिज जस्तो, र sugar and phosphate group. The backbone is connected with the side chain of the four types of nitrogen base. यसमा पनि कति टाइप्सको हुन्छ नाइट्रोजन बेस? चार प्रकारको, adenine, guanine, cytosine, thymine. DNA is responsible most of the organism for inheritance of parental characteristics by offspring. Maximum जीवहरूमा जुन क्यारेक्टर्स हुन्छ आमा बाबाको छोराछोरीमा, त्यो काम हुन्छ कति डिएनएले। तर भाइरसहरूमा त्यो कसको काम भइहाल्छ? आरएनएले गर्छ भाइरसहरूमा। The major differences between DNA and RNA को मेजर डिफ्रेन्सेस दिएको छ। अब हामीहरू यता हेर्नु, डबल स्ट्यान्डर्ड छ, त्यसको कति छ? सिङ्गल स्ट्यान्डर्ड थियो, फिगरमा हेरेको थियो हामीहरू। यसले के कन्टेन गर्छ? डिक्सोराइबोज सुगर कन्टेन गरेको छ, यसले राइबोज सुगर मात्र कन्टेन गरेको छ। ठिक, यसको बेस के छ? थाइमिनिन। त्यो आरएनए को थियो सूर्य भनेको थियो स्टार्टिङमा युरासिल। ठिक, डिएनए जेनेटिक मेटेरियल छ, it is a major function. यसकोमा हेर, यसको मेन काम डिएनए छ जेनेटिक मेटेरियल मेन, तर आरएनए को मेन काम के छ? प्रोटिन बनाउने। It is found in the nucleus and cell organelles. ठिक, न्युक्लियस र सेल अर्गानेल्समा पाउँछ। यो कहाँ पाउँछ? Cytoplasm. It may be classified into intranuclear and extranuclear. ठिक, मतलब इन्ट्रान्युक्लियर मतलब न्युक्लियसको भित्र पनि पाउन सक्छ, यो बाहिर पनि पाउन सक्छ। ठिक, यसलाई क्लासिफाइड गरेको छ इन्ट्रान्युक्लियर र एक्स्ट्रा न्युक्लियरमा। तर आरएनएलाई क्लासिफाइड गरेको छ एमआरएनए, आरएनए एन्ड टिआरएनए तीन प्रकार। यसलाई दुई टाइप्समा बाँडिदिएको छ, यसलाई तीन टाइप्समा बाँडिदिएको छ। अब जुन चाहिँ अब हामीहरूको टपिक रहेको छ 4.2.2, त्यो चाहिरहेको छ स्ट्रक्चर अफ the chromosome. ठिक, अहिलेसम्म हामीहरू क्रोमोजोम के छ त्यो बुझ्यो। क्रोमोजोमले प्रोटिन र न्युक्लिक एसिडबाट बनेको थियो। न्युक्लिक एसिडको फेरि टाइप्समा आएको थियो हामीहरू डिएनए एन्ड आरएनए। डिएनए आरएनए को बारेमा सम्झ्यो। अब जुन चाहिँ हामीहरूको आइरहेको छ त्यो छ स्ट्रक्चर अफ the chromosome. क्रोमोजोमको बनोटको बारेमा अब हामीहरू हेर्नेछौँ। Chromosome is made of molecules of DNA and protein. Chromosome DNA को मोलिक्युल्सबाट र प्रोटिनबाट बनेको छ। It is genetic material that help inheritance of the characters from parent to offspring. ठिक, र क्रोमोजोमले के गर्छ? आमा बाउको गुण छोराछोरीमा ट्रान्सफर गर्छ। It contains several gene which are carried parental to offspring. यसले क्रोमोजोमले के गर्छ? विभिन्न प्रकारको जिनहरू कन्टेन गरेको हुन्छ, हैन? त्यो विभिन्न प्रकारको जिनहरूले के गर्छ? ट्रान्सफर गर्छ गुणहरू। The size of chromosome, क्रोमोजोमको size के छ? 1 माइक्रोन टु लिएर 30 माइक्रोनसम्म। ठिक, chromosome can be seen in the cell only nucleus only when the cell is dividing. Chromosome न्युक्लियसमा कब हेर्न सक्छ या सेल भनौँ या न्युक्लियसमा, जब एक सेलबाट दुईवटा सेल बनिरहेको छ, सेल डिभिजनको बेलामा हामीहरू क्रोमोजोमलाई हेर्न सक्छौँ। However, the DNA that make up chromosome become more tightly packed during the cell division and then visible under the microscope. अब ध्यान दिनुहोस्, DNA that makes up chromosome, जुन डिएनएबाट डिएनएले क्रोमोजोम बनाएको छ, ठिक, क्रोमोजोम त डिएनएबाट बनेको छ र प्रोटिनबाट, त जुन क्रोमोजोमले जुन डिएनएले क्रोमोजोम बनाएको छ, ठिक, तिनीहरूले के भन्छ? टाइटली प्याक्ड भइहाल्छ। कति बेला? सेल डिभिजनको बेला। र हामीहरूलाई माइक्रोस्कोपको सेल डिभिजनको बेलामा माइक्रोस्कोपको अन्डर हेराउन थाल्छ।
Most of what researcher know about chromosome was learned by observing microsome during cell division. र अहिलेसम्म हामीलाई क्रोमोजोमको बारेमा जति कुरा थाहा छ, साइन्टिस्टहरूले, बायोलोजिस्टहरूले सेल डिभिजनको बेला माइक्रोस्कोपबाट हेरेर, ठिक, हामीहरूलाई त्यो कुराहरूको जानकारी दिएको छ। Chromosome is formed by the coiling, coiling and recoiling super coil of the double helix DNA which bind histone protein. ठिक, क्रोमोजोम कसरी फर्म हुन्छ त? कोइल लेप्टाइरहेको हुन्छ, ठिक छ, लेप्टाइरहेको छ, खोजिरहेको छ के जो डबल हेलिक्स डिएनए हुन्छ त्यो, ठिक। Before the cell division, cell डिभिजनभन्दा अगाडि chromosome is found in the form of chromatin. Cell डिभिजनभन्दा के हुन्छ? क्रोमेटिन फाइबरको रूपमा रहेको हुन्छ, धागो धागोको रूपमा रहेको हुन्छ। ड्युरिङ सेल डिभिजन, सेल डिभिजनको बेलामा यिनीहरू क्रोमोजोम हेराउन थाल्छ हामीहरूलाई। The thin membranes surrounding each of the chromosome is called pellicle, which is filled with jelly like substance called matrix. अब फेरि यहाँ दिइहालेको छ, ध्यान दिने। The thin membrane surrounding each of the chromosome, क्रोमोजोमको वरिपरि जुन पातलो मेम्ब्रेन्स हुन्छ, परत हुन्छ, ठिक, त्यो परतको नाम के छ? PELLICLE, पेलिसिल, ठिक। त्यो पेलिसिल केबाट भरेको हुन्छ? जेली लाइक सब्सटान्स, ठिक। जेली लाइक त्यो सब्सटान्सको नाम फेरि के दिइहालेको छ? म्याट्रिक्स दिइहालेको छ। The spiral dense structure inside the chromosome is called chromonema, ठिक। फेरि यहाँ दिइहालेको छ क्रोमोनेमा। त्यो क्रोमोन के छ? स्पाइरल, मतलब जिलेबी जस्तो घुर्मे घुर्मेको, ठिक, डेन्स स्ट्रक्चर होला जो कहाँ पाउँछ? क्रोमोजोममा पाउँछ। त्यसको नाम दिइहालेको छ chronema. Along the bead like chromosome are arranged. Chromonema control the size of the chromosome and it act at the site of gene bearing. ठिक, क्रोमोजोमले ध्यान दिने, chromosome control the size, क्रोमोनेमाले क्रोमोजोमको साइजको के गर्छ? कन्ट्रोल गर्छ, ठिक, कति साइज हुन्छ त्यो। The structure of the chromosome show the constriction on it. अब जब स्ट्रक्चर हेर्छु क्रोमोजोमको, त्यहाँ बिचमा गाँठ जस्तो हेर्छु, जस्तै यसलाई हेरिरहेको छु, यसलाई भन्छ constriction. The primary constriction is usually at the center to which the chromatid or spindle fiber are attached during the cell division. ठिक, जुन प्राइमरी कन्स्ट्रक्सन हुन्छ त्यसमा दुईवटा कुरा ध्यान दिनु। प्राइमरी कन्स्ट्रक्सन यहाँ दिइहालेको छ, यहाँ हेर एउटा गाँठ यहाँ छ, एउटा गाँठ यहाँ छ, कन्स्ट्रक्सन एउटा यहाँ छ। जुन प्राइमरी कन्स्ट्रक्सनको कुरा गर्छ त प्राइमरी कन्स्ट्रक्सनमा फेरि दुईवटा कुरा छ, क्रोमेटिड योसँग एट्याच भएको हुन्छ र अर्को के छ? स्पिन्डल फाइबर एट्याच भएको हुन्छ। Its function is to able to movement of the chromosome during the anaphase stage of the cell division. Cell डिभिजनको anaphase, ध्यान दिने, यो अन्डरलाइन इम्पोर्टेन्ट छ हैन। ल, एनाफेजको बेलामा ध्यान दिने, एनाफेजको बेलामा यो प्राइमरी कन्स्ट्रक्सनलाई के गर्छ? मुभमेन्टमा काम दिन्छ हैन, एक ठाउँबाट अर्को ठाउँमा जाउनमा। The region of primary construction is called, यो एरियालाई, रिजनलाई के भनेको छ? सेन्ट्रोमेयर भन्छ, ठिक। At which kinetochore is present that connected the chromatid. फेरि the constriction on other region of the chromosome is called secondary constriction. अब प्राइमरी क्रोमोजोम भन्दा अलि माथि उठेको त्यो, त्यसलाई के भन्छ? सेकेन्डरी कन्स्ट्रिक्सन, ठिक। And they are not as deep as primary constriction, ठिक। सेकेन्डरी कन्स्ट्रिक्सन के छ? यो भित्रतिर छ प्राइमरी कन्स्ट्रिक्सन, सेकेन्डरी कन्स्ट्रिक्सन मुहेमा छ, ठिक। यसको the terminal region of the chromosome are called, त्यसको टर्मिनल रिजन, कातको रिजनलाई के नाम दिएको छ? टेलोमेर्स, ठिक। टेलोमेर्स भ्यालु यो कातको माथि उठेको छ त्यो वाला region, which may or may not have satellite as shown in the diagram, ठिक। योसँग यसको सेटेलाइट हुँदैन जुन हामीहरूको डायग्राममा दिएको छ। जस्तै हेर्नुहोस्, यसको कातको छोरमा एउटा सेटेलाइट दिइहालेको छ, सेकेन्डरी कन्स्ट्रक्सन टेलोमेरको माथि त्यस्तो बनेको छैन। On the basis of the presence and absence of the position of the centromere, chromosome are classified into following five types. ठीक, अब एब्सेन्स, प्रेजेन्स, एब्सेन्स के को प्रेजेन्ट एब्सेन्स सेन्ट्रोमेयर, ठीक।
सेन्ट्रोमेयरको प्रेजेन्ट एब्सेन्सको आधारमा क्रोमोजोमलाई बाँडेको छ पाँचवटा टाइप्समा। On the basis of location अब दिएको छ eccentric, telocentric, acrocentric, sub metacentric, metacentric. Eccentric मतलब के छ ध्यान दिएर हेर्नुहोस्। If centromere is absent, centromere छँदै छैन, ठिक, सेन्ट्रोमेयर छँदै छैन, यो गाँठवाला जो परेको छ त्यो, त्यसलाई भन्छ eccentric. This chromosome generally inactive and does not take part in, यो इनएक्टिभ हुन्छ, सेल डिभिजनमा यो पार्टिसिपेट गर्दैन। टेलोसेन्ट्रिकको कुरा आएको छ। If centromere is located at one end of the chromosome, क्रोमोजोमको एक इन्डमा, एक छोरमा छ, ठिक, त्यसलाई के भनिदियो? Telometric region, it is called telocentric chromosome. Acrocentric, एक्रोसेन्ट्रिकको मतलब के छ हेर्नुहोस्, यहाँ दिइहालेको छ फिगर, फिगरमा पनि ध्यान दिनुहोस्। If chromosome is present in the sub terminal, कुन रिजनमा छ? सब टर्मिनल रिजनमा छ region and chromosome divided very short arm of one region and other have over, हैन, एक हातमा त के छ सानो छ, अर्को हातमा धेरै लामो छ, त्यसलाई भन्छ acrocentric chromosome. Sub metacentric, sub metacentric यो वाला। If chromosome is present in the sub median region, sub medium रिजनमा छ and chromosome divided into two unequal arm, हेर्नुहोस् तल के छ ठुलो छ, माथि के छ सानो छ, त टु अनइक्वल आर्ममा के छ डिभाइड भएको छ, ठिक, लङ्गर एन्ड सर्टर एन्ड कुन सेपको बनाएको छ, जेएल सेप बनाउँछ, त्यसलाई भनिदिन्छ सब मेटासेन्ट्रिक क्रोमोजोम। मेटासेन्ट्रिक मतलब सेन्ट्रोमेयर कहाँ हुनुपर्छ, एक्ज्याक्टली बिचमा हुनुपर्छ, ठिक, मेटासेन्ट्रिक। अब on the basis of the function of chromosome, क्रोमोजोमको फङ्सनको आधारमा टाइप्स परेको थियो। अब फङ्सनको आधारमा यसलाई क्लासिफाइड गरेको छ दुई टाइप्समा, एउटा छ autosome chromosome, sex chromosome. Autosome chromosome, sex chromosome चाहिँ छ, त्यो बुझ्नमा खासै कठिन छैन, धेरै सिम्पल छ। जति टपिकहरू क्रोमोजोमको पछाडि पऱ्यो हेरिडिटीको, त्योभन्दा यो सिम्पल छ, ठिक। पहिला हेर्ने, त्यसपछि म एकचोटि फेरि यसको रिभिजन गरिदिन्छु। एटोसमको अर्को नाम के छ? Somatic chromosome, sex chromosome of humans. Human being have 23 pair of chromosome in each diploid cell. अब ह्युमन्सहरूसँग जम्मा कति जोडा क्रोमोजोम छ? 23, ठिक। र यो कुन सेल छ? डिप्लोइड सेल भइहाल्यो। आउट अफ देम, त्यसबाट 22 पेयर are एटोसम, 23बाट 23 हेरेर जम्मा 23 जोडा छ, त 22 जोडा क्रोमोजोम छ त्यो एटोसम या सोमेटिक भनौँ हामीहरू, ठिक। एन्ड सिङ्गल पेयर एक जोडा बचिहाल्यो, एक जोडामा त दुईवटा बचिहाल्यो, त्यो के छ? Sex chromosome. Sex क्रोमोजोमको अर्को नाम के छ? हेट्रोसम। ध्यान दिनु, सेक्स क्रोमोजोमको अर्को नाम दिइहालेको छ हेट्रोसम। एटोसम रेगुलेट, या यो इम्पोर्टेन्ट लाइन छ धेरै। एटोसमको काम के छ? Growth and development of the body. बडीको ग्रोथ र डेभलपमेन्टमा कसले भूमिका निभाउँछ? एटोसमले, ठिक। Sex chromosome carry gene, sex क्रोमोजोमले के क्यारी गर्छ? जिन। जिनले के डिटरमाइन गर्छ? सेक्सेस, मतलब केटा हुन्छ कि केटी हुन्छ, त्यसैले सेक्स क्रोमोजोम डिटरमाइन गर्छ। They determine either male or female. For example, human have 22 pairs of autosome and 1 pair of sex chromosome. The sex chromosome are referred as, sex chromosome एक पेयर हुन्छ, एक पेयरमा दुईवटा, एउटा हुन्छ एक्स, अर्को हुन्छ Y. Their combination determine the individual's sex. यसको कम्बिनेसन के के मिलेको छ? एक्स एक्स मिलेको छ कि एक्स why मिलेको छ, त्यसले डिटरमाइन गर्छ केटा हुन्छ कि केटी हुन्छ। इक्जाम्पल, ह्युमन मेल have, जुन मेल छ, केटाहरू छ, ठिक, त मेलको क्रोमोजोम के हुन्छ? एक्स why chromosome हुन्छ। मतलब जम्मा क्रोमोजोम हेर्छ 44 एउटा, जम्मा 46वटा, ठिक, यो भयो 22 एउटा 23, जम्मा कति भइहाल्यो? 23 भयो, त 44वटा एटोसम भइहाल्यो, यो दुईवटा छ के भइहाल्यो? Sex chromosome. फिमेलमा के हुन्छ? एक्स एक्स हुन्छ, दुइटै same. The XY sex determined system is found in the unisexual or dioecious organism like humans. ठीक, डायोसियस मतलब unisexual. The particular arrangement of chromosome that an individual possesses, it is called karyogram.
The particular arrangement chromosome, त्यो क्रोमोजोमको एरेन्जमेन्टहरू जो कुनै पनि इन्डिभिजुअलमा हुन्छ त्यसलाई के भन्छ? Karyogram and the sets of chromosome is called a karyotype. ठिक, हेर्नुहोस् यसको एरेन्जमेन्टलाई भन्छ क्रायोग्राम र यसको ग्रुपलाई भन्छ, क्रोमोजोमहरूको ग्रुप्सहरूको कुरा गर्छु जब त्यसलाई भन्छ क्रायोटाइप्स। ठिक, अब यहाँ फिगरमा हेर्नुहोस् क्रोमोजोमहरू दिएको छ, टेलोसेन्ट्रिक मेटासेन्ट्रिकहरू पनि त्योहरू। ठिक, यहाँ फिमेलको दिइहालेको छ, यहाँ मेलको क्रोमोजोम दिएको छ, कस्तो छ त्यो। Sometime the sudden inheritable and permanent change in the structure and the number of chromosome causing different genetic disorder and genetic disease. हेर्नुहोस् क्रोमोजोम कुनै केटा छ हैन, त्यसलाई क्रोमोजोम आयो त जुन सेक्स क्रोमोजोमहरू आउँछ त अरू आउँछ आमाबाट, अरू आउँछ बुबाबाट। ठिक, त कहिलेकाहीँ के हुन्छ त्यसमा केही प्रकारको रेडिएसनको कारणले या कुनै पनि कारणवश के हाल्छ, चेन्जेस भइहाल्छ क्रोमोजोममा, या इक्वली डिस्ट्रिब्युट हुन सकेन, एटोसमा गडबडी हुनसक्छ या सेक्स क्रोमोजोममा गडबडी हुनसक्छ, त्यसको कारणले जेनेटिक डिसअर्डर आउँछ। ठिक, या जेनेटिक डिसअर्डर भन या जेनेटिक डिजिज भन, such disease may be Mendelian disorder. र जुन जेनेटिक डिसअर्डर हुन्छ, जेनेटिक बिमारी हुन्छ, त्यसको नाम के दिइहालेको छ, सरी, त जेनेटिक डिसअर्डरमा मध्ये, ठिक, जेनेटिक डिसअर्डर मध्ये एक प्रकारको डिसअर्डर छ मेन्डेलियन डिसअर्डर, त्यो जेनेटिक डिसअर्डरको अन्तर्गत आउँछ। र मेन्डेलियन डिसअर्डरमा के हुन्छ, cause due to alternation in gene, ठिक, जिनको गडबडी हुन्छ तब मेन्डेलियन आउँछ। त योभन्दा जुन अगाडिको 10 क्लासको बुक्स थियो त्यसमा मेन्डेलियनहरूको डिटेलमा थियो, अहिले दिएको छैन, कोर्सबाट हटाइदिएको छ। ठिक, त्यसको लागि नजाने त्यतिमा। एन्ड क्रोमोसोमल डिसअर्डर, क्रोमोसोमल डिसअर्डरमा के हुन्छ, change in the number of chromosome, क्रोमोजोमको सङ्ख्यामा घटबढ हुनु। Haemophilia, muscular dystrophy, baldness, sickle cell anaemia etc are example of the Mendelian disorder. The Mendelian डिसअर्डरमा के भइहाल्यो, केले होमोफिलिया भइहाल्यो, ठिक, मस्कुलर डिस्ट्रोफी मसल्स भइहाल्छ, गन्जापन, यो प्रकारको बिमारीहरू। त्यसपछि फेरि आउँछ Turner syndrome, Down syndrome, Klinefelter syndrome etc, योहरू क्रोमोसोमल डिसअर्डर छ, त्यसको इक्जाम्पलहरू छ हैन। त्यसपछि तपाईँहरूले यो पनि हेर्छ, कुनै कुनै केटाको टाउको धेरै ठुलो भइहाल्छ, यो क्रोमोसोमल डिसअर्डरको कारण हुन्छ, छौटा औला भइहाल्यो, क्रोमोसोमल डिसअर्डर यिनीहरूको कारण हुन्छ। ठिक, त अहिले म जुन बुकमा दिएको छ अहिले त्यहीँ पढिरहेको छु, त बढी म डिटेलमा गइरहेको छैन। त्यसपछि यहाँ दिएको छ number of chromosome in different organism. अब विभिन्न विभिन्न अर्गानिजममा क्रोमोजोमको सङ्ख्या दिएको छ। ठिक, त्यो हेर्नुहोस् ह्युमनमा 23 पेयर, ठिक, फ्रग रे मङ्की रेट योहरूमा दिइहालेको छ। यो चार्ट हेर्नेवाला छ आफैले आफैले त्यो हेर्नुहोस्। त्यसपछि अब छ सेक्स डिटर्मिनेसन, यो चाहिँ यो च्याप्टरको सबभन्दा इम्पोर्टेन्ट कुरा छ। अब केटा हुन्छ केटी हुन्छ कसरी थाहा लाग्छ त? Sex is one of the most distinct kinds of the heredity differences observe between two individual of the same species. कुनै सेम स्पेसिस प्रजाति छ, ठिक, त एउटा सेक्स के भइहाल्यो, यिनीहरूको एउटा महत्त्वपूर्ण गुण भइहाल्यो जुन हामीहरू छुट्याउँछ। जस्तै हामीहरूमा एउटा सेक्स मेल, अर्को के भइहाल्यो female. The mechanism that establish the sex of an individual is begins life is called sex determination. Sex determination के हो, जीवन स्टार्ट गर्नुभन्दा अघि यसले छुट्याउँछ कुनै पनि ठिक, कि यो मेल छ कि फिमेल छ, त्यो के भइहाल्यो sex determination. Sex is determined at the time of fertilization. Job fertilise भइरहेको हुन्छ, फर्टिलाइजेसनको मतलब के हुन्छ, मान्छेहरूको स्पर्म महिलाको ओभा या एग जब मिल्छ, ठिक, तब के हुन्छ फर्टिलाइजेसन। फर्टिलाइजेसनको बेलामा के डिटरमाइन भइहाल्छ, सेक्स डिटरमाइन हुन्छ, मेल हुन्छ कि फिमेल हुन्छ। Then male and female gamete fuse together. त्यही त मेल गेमेटमा त स्पर्म, फिमेलमा त ओभा, एक अर्कासँग के मिल्यो, that is called fused. Most of the animals include human sex is genetically determined. ठिक, the chromosomal sex is determined is based on the formation of the two types of gamete in one sex. ठिक, एउटा सेक्समा कति टाइप्सको गेमेट छ। The organism having two similar sex chromosome, दुईवटा सेक्स क्रोमोजोम सिमिलर छ, that is X X same भयो, यसको मतलब भयो होमोगेमेटिक अर्गानिजम। कुन गेमेट भयो, homogametic organism. They produce only one kinds of gamete, एकै प्रकारको गेमेट प्रड्युस गर्छ, त्यो भयो एक्स क्रोमोजोम।
जस्तै मान्छेहरूमा महिलाहरूले सेक्स क्रोमोजोम महिलाहरूले सिर्फ एउटै प्रकारको गर्न सक्छ एक्स एक्स। इक्जाम्पलको लागि ह्युमनको female. The organism having two dissimilar, दुईवटा फरक सेक्स क्रोमोजोम हुन्छ, जस्तै एक्स वाइ, त्यसलाई भन्छ हेट्रोग्यामेटिक अर्गानिज्म, त्यो भइहाल्यो मेल। ठिक। The Y containing male gamete or sperm, male गेमेटको अर्को नाम के हुन्छ sperm, and the X sperm are called androsperm. ठिक, मेलहरूको लागि एन्ड्रोस्पर्म युज हुन्छ, फिमेलहरूको लागि गाइनोस्पर्म। यो त हामीलाई अगाडिदेखि थाहा छ। The two gametes are produce in equal proportion, र दुईवटा गेमेट्सहरू यो बराबर बराबर मात्रामा के गर्छ, प्रड्युस गर्छ, 50% वाई त 50% X। Example of human male. त अब हेर्नुहोस्, केटा महिला एउटाबाट आयो एक्स, अर्कोबाट वाइ, ठिक, त बन्छ एक्स why भइहाल्यो त के भइहाल्यो मेल, एक्स एक्स आइहाल्यो त के भन्यो फिमेल। अब मेल फिमेल कसरी बन्छ त्यो हेर्नुहोस्, यो सर्टकटमा हेर्नुहोस् यता दिएको छ। In human being there are 46 chromosome. मान्छेहरूमा यो तपाईँहरूले राम्रोसँग सम्झिनु, म राम्रोसँग यसलाई खास गरेर सम्झाउन कोसिस गर्छु होइन। देखो हामीहरूमा 46वटा क्रोमोजोम छ, ठिक, त्यसमा त 23 पेयर्स भइहाल्यो हामीहरूको। इन मेल इन्डिभिजुअल, मेलमा 22वटा एटोसम छ, ठिक, र एउटा छ सेक्स क्रोमोजोम एक जोडा having on X and Y, ठिक, त यसको 44 प्लस एक्स why 46वटा जम्मा। फिमेलहरूमा 22वटा एटोसम छ, ठिक, र एक जोडा के छ एक्स क्रोमोजोम छ, 44। हेर्नुहोस् यो छ मेलमा भने 44 प्लस एक्स why हुन्छ, फिमेलमा के छ 44 प्लस एक्स एक्स हुन्छ। थस फिमेल are होमोगेमेटिक, त फिमेलसँग एक्स एक्स मात्र छ त्यो होमोगेमेटिक भइहाल्यो। अब मेल्सहरू के भइहाल्यो हेट्रोगेमेटिक, किन हेट्रोगेमेटिक, किन एक्स why दुवै छ त्योसँग, ठिक। As they produce two types of male gametes, कति प्रकारको मेल गेमेट्स प्रड्युस गरेको छ, दुई प्रकारको, ठिक। और sperm 50% with X chromosome and 50% Y chromosome, in addition 22 autosome, ठिक। त 22 प्लस एक्स 22 प्लस why, हेर एउटा मान्नुहोस् केटीबाट आयो 22 प्लस एक्स, ठिक, केटाबाट आयो 22 प्लस, त 22 22 44, एक्स why x why जम्मा 46वटा पाउनेछ, 46वटा पुगिहाल्यो इक्वल प्रपोर्सनमा। यो ग्राफ दिइहालेको छ, ग्राफलाई मैले बुझाउन कोसिस गर्छु, ठिक। हेट्रोगेमेटिक होमोगेमेटिकको सट्टामा या फादर मदर दिइहालेको छ, म यसको कुरा गरिरहेछु होइन। त्यहाँ हेर्नुहोस् फादर छ त मानिलिनुहोस् यदि म फादर छु, ठिक, त मसँग कति छ 44वटा एटोसम छ क्रोमोजोम र दुईवटा के छ सेक्स क्रोमोजोम एक्स why मेलमा। फिमेलमा के छ 44वटा एटोसम छ र एक जोडा के छ सेक्स क्रोमोजोम छ, ठिक। अब हेर्नुहोस् टुक्रा टुक्रा आधा आधा पार्नुहोस् त 22 प्लस एक्स 44बाट 22 प्लस why, केटीमा फेरि के हाल्छु 22 प्लस एक्स 22 प्लस why. हेर्नुहोस् त केटाबाट यो एउटा लिइहाल्छु त 22 प्लस एक्स 22 प्लस एक्स, ठिक, त 22 प्लस एक्स एक्स त के भयो 44, के अरे केटाबाट पनि एक्स क्रोमोजोम आइहाल्यो, केटीबाट पनि एक्स क्रोमोजोम आइहाल्यो, त के भन्यो केटी भन्यो, दुइटै एक्स एक्स भइहाल्यो। केटाबाट वाइ हाल्यो, केटीबाट एक्स हाल्यो त केटा, केटाबाट वाइ हाल्यो, केटीबाट एक्स हाल्यो केटी, केटाबाट वाइ, ठिक, केटाबाट वाइ केटीबाट एक्स त के हाल्यो केटा। मतलब केटा बन्ने चान्स केटी बन्ने चान्स के छ दुइटै 50-50 छ, 50% 50% छ। तर केटा हुन्छ कि केटी हुन्छ कसले डिटरमाइन गर्छ त यो मेनली डिटरमाइन गर्छ फादरले, हैन, नट के मदरले डिटरमाइन गर्छ। किन महिलाबाट हमेसा एक्स एक्स क्रोमोजोम आउँछ। मेन चाहियो केटाको लागि why chromosome जो केबाट आउन सक्छ मात्र, ठिक, मेलको क्रोमोजोमबाट आउन सक्छ, ठिक, यो जरुरी छ यो बुझ्न। फेरि यहाँ लास्टमा दिएको छ sex is determined by the moment of fertilization by the kinds of sperm that fertilize the egg. कस्तो प्रकारको स्पर्मले एगलाई फर्टिलाइज गरेको छ। Fertilization of egg having X chromosome, अब यस्तो फर्टिलाइज गरेको छ जसमा के थियो एक्स क्रोमोजोम, ठिक, विथ स्पर्म, स्पर्मसँग कुन स्पर्मसँग पनि एक्स क्रोमोजोम छ र जोबाट जुन जाइगोट बन्छ त हेर्नुहोस् केटीबाट पनि एक्स आएको छ, केटाबाट पनि एक्स आएको छ, त डबल एक्स मतलब केटी भइहाल्यो, ठिक। त 44 plus X the zygote is formed into female child. त्यसपछि जुन जाइगोट बन्छ जो के भइहाल्छ फिमेल। केटाबाट वाइ आएको छ, केटीबाट एक्स आएको छ, ठिक, जुन जाइगोट बन्छ, जाइगोट मतलब जब मेलको स्पर्म, ठिक, महिलाको एग दुइटै मिल्छ, फ्युज हुन्छ, प्रक्रियालाई फर्टिलाइजेसन, त्यसपछि एउटा सेल बन्छ, त्यो भइहाल्छ जाइगोट, ठिक। त यो के भइहाल्छ? मेल बन्छ। ल धन्यवाद। तपाईहरुलाई लाग्छ कि आजको यो तपाईहरुलाई समझ आएको होला, यस्तो छ भने भिडियोलाई लाइक गर्नुहोस्। अगर फेरि समझमा दिक्कत छ त फेरि पछाडि गरेर भन्नुहोस् र यसबाट कुन दिक्कत लाग्छ म त्यसको फेरि बनाउन सक्छु। ल धन्यवाद। Thanks for watching our video.